राष्ट्रिय युवा सङ्घ नेपालद्वारा जारी काठमाडौँ सरसफाइ अभियानको आज नवौँ दिन अनामनगर क्षेत्रमा थुप्रिएको फोहोर मैला सङ्कलन गर्ने काम भइरहेको छ। यहाँ राष्ट्रिय युवा सङ्घ नेपालका कार्यकर्ताहरू यहाँ देख्न सक्नुहुन्छ। अहिले यहाँ पानी परिरहेको छ। यो ठाउँमा पानीमा भिज्दै, यो पानीको प्रवाह नगरिकन यो पानीमा भिज्दै हाम्रा स्वयंसेवकहरूले फोहोर उठाइराख्नु भएको छ। यो अनामनगर क्षेत्रमा अहिले पानी परिरहेको छ, यहाँ वर्षा भइरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। पानीको प्रवाह नगरिकन राष्ट्रिय युवा सङ्घ नेपालका सदस्यहरू यहाँ फोहोर उठाउँदै हुनुहुन्छ। यो अभियानको नवौँ दिनमा आज। चन्द्रजी, तपाईँले खिचिदिनु न त यहाँ बसेर। हजुर, तपाईँले खिचिदिनु न त्यो बसेर। ल सन्तोषले खिचिदिन्छु। ल औँलाले छेक्यो, आफ्नै औँलाले छेक्यो। त्यहाँ
राष्ट्रिय युवा सङ्घ नेपालको यो रेगुलर अभियान अन्तर्गतको यो फोहोर मैला सङ्कलन कार्य भइरहेको छ।
मेरोबाट पनि भइरहेछ, भइरहेछ।
यो पानी परिरहेको अवस्था छ र पानी परिरहेको अवस्थामा पनि राष्ट्रिय युवा सङ्घ नेपालका नेता कार्यकर्ताहरू अहिले फोहोर सङ्कलन कार्यमा जुटिरहनु भएको छ। राष्ट्रिय युवा सङ्घ नेपाल नवीनता, सृजनशीलता र गतिशीलताको अर्को नाम हो। यसैको यही नामको आधारमा नै राष्ट्रिय युवा सङ्घ नेपालले आज यो फोहोर मैलाको जुन काठमाडौँमा थुप्रिरहेका फोहोर मैलाहरूको आज 9 दिनसम्म पनि यसरी फोहोर सङ्कलन कार्य गरिरहेको छ। हामी देख्न सक्छौँ फोहोर सङ्कलनको लागि यहाँ युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष लगायतका टिमै।
होइन त, गाडी पास गर्ने चक्करमा यो रोकिन्छ कि यताउति गरिरहेको छ।
उही त हो नि।
होइन त, गाडी पास गर्ने चक्करमा यो रोकिन्छ कि यताउति गरिरहेको छ।
उही त हो नि।
काठमाडौँ महानगरपालिकामा जुन फोहोर भइरहेछ, फोहोर व्यवस्थापन गर्ने महानगरपालिकाले प्रयास गरे पनि त्यो प्रभावकारी रूपमा कार्यान्वयन भएको देखिँदैन। र युवा सङ्घले चाहिँ फोहोर व्यवस्थापनको लागि भनेर जुन आज तपाईँहरूले अभियान जस्तो चलाएर फोहोरहरू उठाएर विभिन्न बाटा भन्नुभयो, 9 दिन बित्यो। तपाईँहरूले फोहोर उठाउँदै गर्दा यो फोहोरको व्यवस्थापनको पाटो, यो फोहोर कहाँ लगेर राख्नुहुन्छ, कहाँ लैजानुहुन्छ भन्ने पनि प्रश्न छ र आम बुझाइ चाहिँ कहाँ चाहिँ लाँदा रहेछन् भन्ने पनि छ। तपाईँहरूले चाहिँ यो फोहोर उठाएर कहाँ चाहिँ लगेर व्यवस्थापन गर्नुहुन्छ?
धन्यवाद। यहाँले अभियान जस्तो भन्नुभयो होइन, अभियान जस्तो होइन, अभियान नै हो यो। आज हामी 9 दिनमा छौँ। 9 दिनमा आइपुग्दा विगत 4 दिनदेखि सिस्टोल ओपन भइसकेको छ। 4 दिन यताको फोहोरहरू हाम्रो सबै बन्चरो डाँडामै जान्छन्। कतिपयले टिप्पणी गर्छन् कि नगरपालिकाको फोहोर जान नदिने, युवा सङ्घको जान दिने, कसले के गर्यो भन्छ नि, त्यो होइन। जुन दिनदेखि जान दिएको छ त्यति बेला सबैले लगेको फोहोर जान्छ। जुन दिनसम्म अवरोध थियो त्यति बेलासम्म सबैको अवरोध थियो। त्यो अवरोध हुँदा हामीले के गर्यौँ भन्ने जहाँसम्मको मूल प्रश्न छ। त्यति बेला हामीले सम्बन्धित स्थानमा हामीले कसरी फोहोरको म्यानेजमेन्ट गरेका छौँ भन्ने कुरा हामीले हाम्रो आधिकारिक पेजबाट, मेरै अफिसियल पेजबाट पनि हामीले त्यो सम्पूर्ण स्थलगत रिपोर्ट नै हामीले त्यहाँ दिएका छौँ। हामीले एउटा काठमाडौँको एउटा सुरक्षित स्थानमा जहाँ बस्ती छैन, मानिसहरूको आवत जावत हुँदैन, त्यो एउटा खाली स्थानमा एउटा ट्रसभित्र लगेर हाम्रो फोहोर जम्मा गर्थ्यौँ। त्यो हाम्रै साथीभाइहरूले सञ्चालन गरेको स्थान हो। त्यहाँ अस्थायी रूपमा कहिलेकाहीँ त्यो सम्बन्धित वडाले पनि फोहोर व्यवस्थापन डम्प गर्ने काम गर्थ्यो र त्यही ठाउँमा लगेर हामीले जम्मा गर्थ्यौँ। र त्यो गरिरहँदा के हुन्थ्यो भने त्यस पछाडि हामीले त्यहाँ कुहिने फोहोर र नकुहिने फोहोर छुट्याउँथ्यौँ।
हेलो, यसपछि हाम्रो लोकेसन मदन भण्डारी कलेजको ठ्याक्कै अगाडिपट्टि रहेको छ कमरेडहरू।
त्यो छुट्याए पछाडि नकुहिने फोहोर अन्तर्गत प्लास्टिक, कागज, त्यस पछाडि कागजको विभिन्न प्रकारको प्लास्टिक, सिसी, बोतल लगायतका जति हुन्छन् फलामहरू जुन रिसाइकल गर्न सकिन्छ त्यस्ता खालको फोहोरहरू चाहिँ वर्षौँदेखि यो फोहोर मैलामै मजदुरी गर्ने मजदुर दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूले त्यसलाई सबै सङ्कलन गर्नुहुन्छ।
अब हामी त्यतातिर प्रस्थान गर्छौँ है। एउटा टिप्पर र डोजर लगेर त्यतातिर मदन भण्डारी कलेजको ठ्याक्कै अगाडिपट्टि।
सङ्कलन गरेपछि त्यो सामान सबै उहाँहरूले लैजानुहुन्छ र काठमाडौँका विभिन्न किसिमका रिटेल अथवा थोक कबाडी विक्रेता अथवा खरिदकर्ताहरू हुन्छन्, त्यो खरिदकर्ताहरूकोमा उहाँहरूले बेचेर दैनिक गुजारा चलाउनुहुन्थ्यो आजसम्मको दिनसम्म। र त्यस पछाडि जुन बाँकी फोहोर हुन्छ कुहिने फोहोर, त्यो कुहिने फोहोरलाई चाहिँ त्यहाँका स्थानीय र अन्य ठाउँका जो काठमाडौँ आसपासमा छाजन गर्नुहुन्छ, कृषि काम गर्नुहुन्छ, समाजसेवी हिसाबले उहाँहरूले त्यो कुहिने सामानहरू चाहिँ लिएर जाने र त्यो सामानलाई गरेर त्यो हिसाबले उहाँहरूले लिएर जाने काम गर्यो। र त्यस पछाडि पनि अझै 20-25% फोहोर बाँकी हुन्छ, त्यो चाहिँ यता पनि रिसाइकलमा पनि नजाने, कम्पोस्टमा पनि नजाने खालको फोहोरहरू जुन अत्यन्तै न्यून मात्रामा हुन्छ। जस्तो हामीले 15 ट्रक सामान एक दिन ट्रक गर्छौँ त्यस्तो सामानहरू छ, त्यस्ता सामानलाई चाहिँ हामीले केही दिन 4-5 दिनको कुरा हो, त्योभन्दा बढी भएन, त्यही ठाउँमै डम्प गर्यो। त्यो ठाउँमा डम्प गरेपछि अहिले चाहिँ त्यो सामान र पनि हामीले खाली बनाइसक्यौँ त्यहाँबाट, किनकि 4 दिन अगाडि त्यस पछाडि त्यो सामानहरू पनि हामीले अहिले त्यो सामान सबै अहिले यहाँ जति सामानहरू छ, त्यस प्रकारका जति फोहोर सङ्कलन गर्यौँ सबै फोहोरहरू हामीले कम्पोस्ट टोइलेट
विशेष गरी फोहोरमा पनि राजनीतिकरण भयो भन्ने हिसाबले पनि आवाजहरू उठिरहेको छ र सत्तासीन र प्रतिपक्षका दलका नेताहरू पनि यसमा संलग्न भए भन्ने कुरा छ र विभिन्न दलहरूले त विज्ञप्ति पनि निकालेको थियो। यसमा तपाईँको धारणा के छ?
यसमा मूल रूपमा सत्ताधारी दलहरूले जस्ता गठबन्धनकै दलहरू, विशेष गरी नेपाली काङ्ग्रेस, माओवादी, नेकपा एस लगायतकाले विज्ञप्ति निकालेको। नेकपा एमाले त्यस्तो कुनै पनि खालको लफडामा पर्ने अथवा जनविरोधी, समाज विरोधी, जनहित विपरीत काममा कहिले लागेको पनि थिएन। यो केसमा पनि नेकपा एमाले कहिले लागेको। जहाँसम्म अब हामीले फोहोर उठाउने काममा पनि अब राजनीति गर्ने भन्ने राजनीति गर्ने भने यस्तै राजनीति गर्ने, सरसफाइ गर्ने, जनसरोकारका कुराहरू, जन सरोकारका विषयहरूमा अघि बढ्ने, आफ्नो खुट्टा तान्नेभन्दा बढी यस्तै रचनात्मक काममा लाग्ने हो भने सबै राजनीतिक दलहरू, सबै राजनीतिक दलका सङ्गठनहरू यस्तै काममा लाग्ने हो भने त राजनीति बनिहाल्छ नि, देश बनिहाल्छ नि। त्यसले गर्दा यो फोहोर उठाउने काम चाहिँ कुनै राजनीति होइन, विशुद्ध सामाजिक सेवाप्रतिको हाम्रो दायित्व जुन छ त्यो दायित्व वहन गर्नको निम्ति अहिले हाम्रो साथीहरू जति देख्नु भएको छ उहाँहरूको मन अत्यन्त सन्तुष्ट छ, आत्मसन्तुष्टि एउटा आनन्दमयको अनुभूति छ उहाँहरूको, किनकि समाजसेवी काममा आफूलाई समर्पित गर्न पाउनु भएको छ उहाँहरूले। र त्यो सँगसँगै त्यो अभियानले दबाब पनि त सिर्जना गर्यो नि। आज तपाईँले हेर्नुहोस्, जुन दिन हामीले भोलि फलाना ठाउँमा सफा गर्दैछौँ भनेर लेखेको हुन्छौँ, त्यो ठाउँमा बिहानै गएर बाँगनाहरू टाटले उठाउन थाल्नुहुन्छ।
सम्पूर्ण कमरेडहरूलाई मदन भण्डारी कलेजको ठ्याक्कै अगाडि प्रस्थान गरौँ। यो टिप्पर र डोजर लिएर हामी जान्छौँ।
हिजोको चित्र पनि त्यही भयो। त्यसले गर्दा आज हामीले अलिकति लोगोको टेन्सन गऱ्यौँ, हाम्रो त्यो पोस्टले गर्दा प्रेसर भएको छ र आम जनतालाई यहाँको फोहोर मैलाको समस्याको बारेमा अलिकति चासो पैदा भएको छ।
यता त्यतापट्टि मदन भण्डारी कलेजको ट्याक्कै अगाडिपट्टि है।
त्यसले के हुन्छ भन्दा खबरदारी पैदा गर्छ, मिडियामा त्यही किसिमको लेखहरू आउन थाल्छन्, मिडियामा त्यही खालको माहौल निर्माण हुन्छ। त्यसले गर्दा सरकारलाई पनि दबाब हुन्छ, महानगरलाई पनि दबाब हुन्छ। तर त्यो भन्दा हामीले कसैलाई विरोध गर्ने, कसैको विपक्षमा या कसैको पक्षमा यो अभियान ल्याएको होइन। हामी कसैलाई भारी हात लगाउने, कसैलाई औँला ठडाउने त्यो खालको राजनीति, त्यो खालको संस्कार हाम्रो होइन। हामी कसैलाई आरोप लगाइरहेको छैनौँ, सुरु आफ्नो काम गरिरहेको छौँ। कतिपय साथीहरूले भन्नुभएको छ मैले आह्वान गरेपछि युवा सङ्घले फोहोर उठायो भनेर। उहाँले कहाँ आह्वान गर्नुभयो हामीलाई थाहा छैन, केमा गर्नुभयो हामीलाई थाहा छैन, तैपनि उहाँले आह्वान गर्नुभएको छ भने हामी सम्मान व्यक्त गर्छौँ सरकारको निम्ति। तर हामी चाहिँ अहिले होइन, 3 दशक अगाडिदेखि नै यस्तो काममा बाढी पहिरो आउँदा होस् अथवा भुइँचालो आउँदा होस्, भूकम्प आउँदा होस् अथवा विभिन्न खालका जनसरोकारी मुद्दाहरू ओझेलमा पर्दा हामी त सधैँ अगाडि नै छौँ, नदेखिएको मात्रै हो।
तपाईँ युवा सङ्घको केन्द्रीय अध्यक्षको हिसाबले आज विप्लव लगायतका विभिन्न चार दलहरूले नेपाल बन्दको आह्वान गरे र तपाईँहरूले नि हिजोका दिनमा नेपाल बन्द तोडफोड भनेर तपाईँहरूको पनि त्यो विगत हो। यो बन्दलाई चाहिँ तपाईँ नैतिक हिसाबमा कसरी हेर्नुहुन्छ? नैतिक समर्थन चाहिँ के?
होइन, यस्ता खालको बन्द त्यो चरणमा हामी पार गरिसक्यौँ। जुन बेलासम्म जनताको अधिकार थिएन, त्यो जनताको राजनीतिक अधिकारहरू जनता माथि एउटा निरङ्कुश शासनमाथि हेर्नु थियो नि, त्यस्तो अवस्थामा हिजो जुन हामीले चाहेको व्यवस्था, नेपाली जनताले चाहेको व्यवस्था प्राप्त नहुँदाका दिनसम्म त्यो सानोतिनो दबाबले पुग्थेन। अब अहिले चाहिँ नेपाली जनताले चाहेको व्यवस्था, हामीले खोजेको व्यवस्था हामीले पाएको छौँ। अब जे गर्ने यहीँभित्र, यही प्रक्रियाभित्र बसेर, रिङभित्र बसेर यहीँ सङ्घर्ष गरेर लिने हो नि यहाँभित्रका सही गलतको विषयमा छुट्याउने हामीले नै हो, गलत गर्ने अथवा उनीहरूको विरुद्ध सङ्घर्ष गर्ने प्रतिरोध गर्ने यहीँभित्र आजको दिनमा हाम्रो पार्टी कोही पक्षमा छैन, हाम्रो सङ्गठन पनि त्यस्तो खालको विषय बन्दैन। यस्तो जोसुकैले त्यस्तो खालको विरोध गर्छ भने विषयबाट हामी आफै स्वयं विशेष प्रतिरोधमा आउँछौँ। आज जनताहरू आफै स्वयं विभिन्न खालको प्रक्रियाले आउनु भएको छ। यो त प्रतिरोधको विषय नै हो, बन्नुपर्छ। अबको दिनमा अब देशलाई फेरि विकास गरिरहेको छ, यो देश चाहिँ फेरि अनन्तकालको यो एउटा अस्थिरताको रणभूमि बन्ने, एउटा छलो बन्ने, चोरास्थल बन्ने र फेरि सधैँ यो देश चाहिँ रुवान्डा, हैती, सुडान जस्तो त्यो देशतर्फ धकेल्ने मात्रै काम भइरहन्छ।
तपाईँहरूले यो फोहोर व्यवस्थापन जुन अभियान छ यो कहिलेसम्म कार्यान्वयन गर्ने या के कार्यतालिका के छ?
यो अभियान हामीले चरम बाटोमा हिँड्दा यात्रुहरू मुख छोपेर हिँड्नुपर्ने, नाक छोपेर हिँड्नुपर्ने, बाटो छरेर हिँड्नुपर्ने त्यो अवस्था आए पछाडि त्यसमाथि पानी परे पछाडि बाटोमा थुप्रेको फोहोर, त्यहाँभित्रका विषादीहरू, पल्पलाएका किराहरू सबै हाम्रो भाषा खास अब हामीले यो हामीले चलायौँ। त्यतिखेरसम्म हामी यो अभियान जारी राख्छौँ जबसम्म महानगरले सुचारू रूपमा यो कामलाई अगाडि बढाउँदैन र काठमाडौँ
रोड फेस गर्नुपर्ने होला।
जाइछ नि त्यहाँबाट
मास्क र जर्सी ल्याउनु है, लिएर आउनु, लिएर आउनु। अब यसलाई अब यो लाइभ एन्ड गर्ने कि यतिकै जाने?
गर्दै किन गर्ने, जाउँ न सबैजना अगाडि बढ्नु।
किरण दाईको
ल दाइकैबाट दुइटै अध्यक्षज्यूको। ल हाम्रो यो टोली चाहिँ अब
मास्क ल्याउनु है, म मास्क
बिजुली बजारको अघिल्लो पुल यो भाटभटेनीको तलबाट हामीले फोहोर उठाइसकेपछि अब हामी दिन्न केही आजको कार्यक्रम सम्बन्धी दाइकोबाट के?
दुई शब्द जाओस्।
अब हामीले आज 9औं दिनमा देखिरहेको छौँ काठमाडौँ सरसफाइ कार्यक्रमको 9औं दिन छ। अब यो स्थानीय सरकार र सङ्घको सरकार, तपाईँको प्रदेशको सरकार, यसको बिचका तहसम्मको सरकार हुँदा पनि आज निकम्मा भएर बसिरहेको छ। यसको विरुद्धमा भन्दा पनि हामी काठमाडौँ यो फोहोरको विरुद्धमा अथवा यहाँको जनतालाई कसरी चाहिँ स्वच्छ र सफाबाट मुक्त गर्ने, यहाँको फोहोर, यहाँको बेङ्गुरहरू, यहाँको के अरे तपाईँको फोहोरको बेङ्गुरलाई चाहिँ कम्तीमा सही ढङ्गले व्यवस्थापन गर्दा हामीले कम्तीमा स्वच्छ सहर र सफा सहर बनाउनुपर्छ भन्ने मूल्य मान्यताका साथ राष्ट्रिय युवा नेपाल आज त्यो अभियानको साथ अगाडि बढिरहेको छ।
हजुर
आज 9औं दिन हो। धन्यवाद। विशेष गरी यही हो, हामी फेरि अब यो हाम्रो अभियान निरन्तर जारी रहनेछ। यो मात्रै होइन, उपत्यका रूपमा बासिन्दाहरूलाई यो आज फोहोर सफा गर्ने मात्रै कुरा नभएर त्यहाँ जस्तो सुकै समस्या पर्छ त्यसको समाधान गर्नलाई अथवा त्यसको उपचार गर्नलाई पनि राष्ट्रिय युवा नेपाल सदैव अग्रसर रहनेछ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद कमरेड। यो छ हाम्रो एकदम राष्ट्रिय युवा सङ्घले नेपालले फोहोरहरूको सरसफाइ गरिदिएको हुनाले एकदमै रोडहरू पनि सरसफाइ छ, एकदम राम्रो छ। अब हामी मदन भण्डारी कलेजतर्फ जाँदैछौँ। यस कार्यमा हाम्रा सङ्घका अध्यक्षज्यू एकदमै लागिपर्नु भएको छ, खट्नु भएको छ।
परेछ हो।